सम्बन्धित निकायलाई निर्देशन दिने।
त्यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ उसलाई निर्देशन।
सचिवज्यूहरूलाई, सेक्युरिटी फोर्सेसहरूलाई त्यही अनुसारमा अगाडि बढ्नु हुन म हजुरहरूलाई सबैलाई हार्दिक अनुरोध गरेँ।
पेसागत रूपमा जहाँ जहाँ पनि राजनीतिकरण भएर चाहिँ काम गर्न अगाडि भएको छ, त्यो राजनीतिकरणलाई सुरुमा रोक्नुपर्छ। आज मिति चैत 13 गतेका मुख्य निर्णयहरू म सुनाउँछु। आज चारवटा निर्णयहरू भएका छन्। नम्बर 1 मा सम्वत 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने नम्बर 1 को निर्णय भयो। नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने भयो। नम्बर 3 मा सरकारको शासकीय सुधारका लागि 100 कार्यसूची स्वीकृत गर्ने भयो। त्यो 100वटा कार्यसूची भोलिसम्म प्रकाशित पनि हुनेछ। सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न न्याय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने। यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
मलाई चाहिँ मेरो विचारमा लाग्छ युवाहरू त्यतिकै विदेश पलायन हुने अवस्था, हामी पनि मेरो विचारमा एउटा समयमा त हामी पनि जम्की क्या हो भन्ने समेत सोच्ने अवस्था भइसकेको थियो, तर होइन, सबैजना गयो भने देश कसले बनाउने भन्ने हिसाबले हामी अड्क्यौँ। र यो अड्किरहेको क्रममा चाहिँ हामीले भोगिरहेको समस्याहरू भन्दै गर्दाखेरि चाहिँ हाम्रो सर्भिस डेलिभरी 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, क ख ग गर्दै नपढेको मान्छेलाई नि त पढाउने हाम्रो विभागहरू, कार्यालयहरू होइन। यसरी गरेर तपाईँको हरेक कर्मचारीसँग अब कतिजनाको नियत राम्रो भए त ठिकै छ, तर नियत नराम्रो भएको खण्डमा चाहिँ भ्रष्टाचारको सुरुवात यहाँबाट हुने भनेर हामीले पत्ता लगाएको छौँ, जहाँ कि तपाईँको फाइल रोकिन्छ, नागरिकलाई समस्या हुन्छ र उहाँले भन्नुहुन्छ, हाम्रो कर्मचारी साथीहरूले त्यही अनुसार भन्नुहुन्छ, सर यो फाइल मिलाउनको लागि मलाई अलिकति भइदियो भने म त्यही अनुसारमा हजुरलाई चाँडो फास्ट ट्र्याकबाट म गरिदिन्छु। यो फास्ट ट्र्याक चाहिँ विदाउट एनी ब्राइब हुनु पऱ्यो। अबदेखि हामीले चाहिँ गर्नुपर्ने सर्भिस डेलिभरी चाहिँ without any bribe, one door service system पोलिसीको लागि हामी निरन्तर काम गरौँ। अहिले मैले सचिवज्यूलाई नै त्यही अनुसारमा निर्देशन पनि दिएको छु, ताकि नागरिकहरू कर्मचारीसँग ठोकिन नपरोस्, सेवाग्राहीहरू कर्मचारीसँग ठोकिन नपरोस्, जसले गरेर यो फाइल अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई यति पैसा लाग्छ भन्ने त्यो सिचुएसन नल्याउँ। नागरिकहरूले एउटा ठाउँमा तपाईँको निवेदन दिइसकेपछि अर्को ठाउँबाट चाहिँ उहाँको सर्भिस हुनु पर्यो भन्ने चाहिँ हाम्रो धारणा छ। मेरो विचारमा यसलाई नै हामीले सुशासन भन्छौँ। This is called good governance. So यो गुड गभर्नेन्सलाई चाहिँ हामीले त्यही अनुसारमा भ्रष्टाचार पनि निर्मूलन गर्न हामीलाई सहज हुन्छ, हाम्रो काँधमा अर्को भार पर्दैन, त्यही अनुसारमा सेवाग्राहीहरूले पनि त्यही अनुसारमा सर्भिस पाउन सक्नुहुन्छ र हामीले आफ्नो बाचा पनि पुरा गर्न सक्छौँ, जुन चाहिँ बाचा हामीले गरेर अहिलेसम्म यो चुनाव जितेर यहाँसम्म आएको छौँ। हामीले बिर्सिनै नहुने कुरा, अर्को कुरा भनेको चाहिँ हाम्रो जेनजीको जनादेश, जेनजी जनादेशलाई कार्यान्वयन गर्नलाई क्याबिनेटबाट त्यही अनुसारमा निर्णय भइसकेपछि हामीले हुबहु हाम्रो प्रधानमन्त्रीज्यूले भनेको अनुसारमा, निर्देशन अनुसारमा हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसमा कसैलाई छुट छैन, कसैलाई छुट हुनु पनि हुँदैन। प्रतिवेदनको आधारमा हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा हामीले देखेको समस्या, यत्रो योगदान गरेर हाम्रो शहीद परिवारहरू आउनु भएको छ, यही वान डोर सिस्टम नभएर एउटा मन्त्रालय धाउनुहुन्छ, अर्को मन्त्रालय धाउनुहुन्छ, आफ्नो बच्चा गुमाएको छ, कतिवटा मन्त्रालय धाउनु। यो हरेक आम नागरिकको कहानी हो, हरेक आम नागरिकको कहानी। एउटा मन्त्रालय, अर्को मन्त्रालय, अर्को मन्त्रालय, यसलाई सहजीकरण गर्नुपर्ने छ हामीले। त्यही भएको हिसाबले शिक्षा, स्वास्थ्य, हाम्रो अरू के के छ हाम्रो यसमा? आर्थिक सबै मन्त्रालयको तपाईँको एक एकजना प्रतिनिधिको एउटा चाहिँ विभाग बनाऊँ, जहाँ हाम्रो शहीद परिवार र घाइतेहरू एकै ठाउँमा आएर one door policy, one door service सिस्टममा आएर उहाँहरूले फर्स्टमा उहाँहरूलाई सजिलो होस्। उहाँहरूको योगदानले आज यो परिवर्तन देख्न पाएको हामीले, यसलाई हामीले बिर्सिनु हुँदैन। उहाँहरूलाई योभन्दा बेसी दुःख दिनु मिल्दैन हामीले। त्यही भएको हिसाबले हामीले शहीद परिवार, घाइते परिवारहरूलाई उहाँलाई शिक्षा चाहिन्छ भने त्यही अनुसारमा हाम्रो त्यहाँ शिक्षाको एकजना प्रतिनिधि हुनुहुन्छ त्यो विभागमा। उहाँलाई स्वास्थ्यमा समस्या छ भने त्यही अनुसारमा हुन्छ, आर्थिक पाटो छ भने त्यही अनुसारमा हुन्छ। सो एउटै ठाउँमा मात्र गयौँ भने उहाँलाई किन हरेक मन्त्रालय लिएर यत्रो 15-20 जनाको ग्रुपहरू उहाँहरू धाइराख्नु पर्ने त? कारण के? This is not called good governance. We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृहमन्त्रालयले लिन्छ। त्यही अनुसारमा हजुर सम्पूर्ण सचिवज्यूहरूलाई, सेक्युरिटी फोर्सेसहरूलाई त्यही अनुसारमा अगाडि बढ्नु हुन म हजुरहरूलाई सबैलाई हार्दिक अनुरोध गरेँ। अब हाम्रो धेरै जस्तो हजुरले देखिसक्नुभयो, मलाई विभिन्न आरोप लाग्ने गरेका छन्, त्यो तपाईँलाई थाहा छँदैछ। विभिन्न कुराहरू हाम्रोमा मिडियाहरूमा आइरहेको हुन्छ। म मिडियाहरूलाई पनि, मिडिया साथीभाइहरूलाई पनि एकदम रेस्पोन्सिबल भइदिनु भनेर म एकदम आग्रह गरेँ हजुरहरूलाई, एकदमै आग्रह गरेँ। हजुरहरूको हातमा धेरै कुरा रहेछ। मैले पहिला पनि भनेको थिएँ र अहिले पनि भन्ने गर्छु। तपाईँहरू रेस्पोन्सिबल भएर न्युजहरू बनाइदिनु भयो भने हाम्रो देशको विकास हुन धेरै धेरै समय लाग्दैन रहेछ। त्यही भएर मिडियाकर्मी साथीहरूलाई नि मेरो हार्दिक अनुरोध छ, म तपाईँहरूसँग धेरै क्लोजली बसेको छु, हिँडेको छु। यो न्युजहरू बनाउँदाखेरि कसैको चरित्र हत्या गरेर टिआरपीको लागि कतिजनाले यस्तो यस्तो नगरिदिनु हुनु म हजुरलाई एकदम मनैदेखि नै आग्रह गर्न चाहन्छु। होइन, कसैको जीवन हो त्यो, उनीहरूको लाइफ हुन्छ, उनीहरूको पर्सनल लाइफ हुन्छ। हामीले त्यसमा इन्टरफियरेन्स गर्नु मेरो विचारमा त्यो हामीले त्यसलाई चाहिँ पत्रकारिता भनेर भन्छौँ जस्तो लाग्दैन। त्यही भएर मेरो मिडियाकर्मी साथीहरूलाई पनि मेरो पहिला पनि आग्रह थियो, म तपाईँहरूसँग एकदमै घुलमिल भएर बसेको मान्छे पनि हो र अहिले पनि हजुरलाई आग्रह गर्न चाहन्छु कि एकदमै परिपक्व भएर चाहिँ हजुरहरूले चाहिँ न्युज प्रकाशन गरिदिनु होला। त्यही अनुसारमा नागरिकलाई पनि सहज हुन्छ। तपाईँहरूलाई फुल्ली विश्वास गरेर हामीले हेरिरहेको हुन्छौँ त्यो न्युज, त्यो आधारमा हामीले एक्सन लिनुपर्ने हुन्छ। तपाईँले कुनै कुरामा तपाईँको गलत कुरा तपाईँले प्रकाशन गरिदियो भने, हाम्रोमा त्यो टेबलमा आइदियो भने हामी त्यही अनुसार मोबिलाइज हुनुपर्ने हुन्छ। त्यतिखेर हाम्रो स्रोत साधनहरू सबै खेर जान सक्छ।
सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर यद्यपि अन्य एफएनसिसिआई, सिएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रीपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ। तर त्यो एउटा सानो झिल्को मात्रै हो। अब हामी बजेट जेठ 15मा बजेट आउँदै गर्दाखेरि यो मुलुकको इकोनोमिक ट्राजेक्टोरी नै रिओरिएन्ट गर्ने गरेर रूपान्तरणकारी बजेटको तयारी साथीहरूले गरिसक्नु भएको छ। तर यसलाई अझै पनि हामीले यो नयाँ म्यान्डेट अनुकूल हुने गरी सोझ्याउनु पर्नेछ र त्यसमा चाहिँ अन्य धेरै रेगुलेसन्सहरू, धेरै रुल्सहरू, तजबिजी अधिकारहरूलाई पनि कन्स्ट्रेन गर्नुपर्ने हुन्छ र त्यसको काम चाहिँ अब हाम्रो कानुनी सुधारको छुट्टै रोडम्याप नै बनाएर हामी अगाडि जान्छौँ। यो सँगसँगै निजी उद्यम व्यवसायको सुरक्षा, भदौ 23-24 को घटनापछि प्राइभेट सेक्टरको प्रोटेक्सनको पनि मुद्दा असाध्यै महत्त्वपूर्ण बनेको छ र त्यसको सुरक्षा र प्रवर्धन गर्नको लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक वा बाँकी रहेको एजेन्डालाई हामीले बजेटमै उतार्ने गरेर त्यसको पनि तयारी गर्नको लागि कार्यदल आज बनाएका छौँ। त्यो सँगसँगै ठुला रूपान्तरणकारी आयोजनाहरू, तिनीहरूलाई कहिले जग्गा खरिदको विषयमा, रुख कटानीको विषयमा चाहिँ जुन हैरानी हुने र project delay, cost of inaction, यो सारा कुराहरू छन्, त्यसलाई पनि अब सुझाउनको लागि आज बृहत रूपमा सबै मन्त्रालयलाई छुने गरेर मलाई लाग्छ प्रधानमन्त्रीज्यूकै निर्देशनमा आज क्याबिनेटबाट पनि ठुला निर्णयहरू हुन सक्लान्। तर अर्थ मन्त्रालय र एकदम विशुद्ध यहाँबाट पारित ठुला आयोजनाहरूको हकमा पनि त्यसलाई चाहिँ अब कुनै एक्सक्युज बिना ठुला गुणस्तरीय आयोजनाहरू, पूर्वाधारका आयोजनाहरू, सडक होला, जलविद्युत होला, पोर्ट्सहरू होलान् इत्यादिमा अब बिना एक्सक्युज फटाफट काम हुनुपर्छ र त्यसको प्रतिफल सुनिश्चित गर्ने गरेर नेपाली जनताले त्यसको लाभ लिन पाउनुपर्छ भन्ने स्पिरिटबाट त्यो ठुला विकास आयोजनाहरूको सहजीकरणको लागि पनि एकदमै चाहिँ हामीले त्यो प्रोजेक्ट फेसिलिटेट गर्ने गरेर नयाँ ऐनहरू पनि ल्याउने गरेर चाहिँ आज त्यसको पनि तयारी भएको छ। समग्रमा साथीहरू, म टुङ्ग्याउँदै गर्दा अब अहिले मिडल इस्टमा वार नै भइरहेको छ, रेमिटेन्समा आश्रित हाम्रो अर्थतन्त्र यो लम्बिँदै गयो भने यसका अल्पकालीन, मध्यकालीन, दीर्घकालीन असरहरू हामी कहाँ हामी भोग्दै जान्छौँ। तेलको मूल्य, पेट्रोलियम पदार्थ, मल इत्यादिको कुराहरूमा पनि हामीले एकदमै सूक्ष्म ढङ्गले विश्लेषण गरिरहेका छौँ। त्यस सम्बन्धी पनि हामीले छुट्टै अध्ययन नै गरेर अन्तर्निकायहरू, अन्तर सरकारी चाहिँ समिति नै बनाएर एउटा रणनीति चाहिँ बनाउनु पर्नेछ। त्यो सँगसँगै अहिले मुलुककै बाह्य चुनौतीहरू सँगसँगै आन्तरिक चुनौतीहरू पनि छन्, जस्तो इकोनोमिक ग्रोथ, जबलेसनेस, एउटा स्ट्याग्नेसनको जुन चाहिँ शिथिलता, अर्थतन्त्रको शिथिलता छ, त्यसलाई कसरी जम्प स्टार्ट गर्ने भन्ने कुरामा केही कुराहरू एकदम अनुकूल पनि छन्, होइन? रिजर्भ्सहरू एकदम राम्रो छ, एक्सटर्नल सकहरूलाई वेदर गर्न सक्ने हाम्रो बफर पनि बनेको छ इत्यादि। तर राजस्वकै पनि अलिकति चुनौतीपूर्ण अवस्थामा हामी छौँ। उठेको राजस्व पनि खर्च गर्न नसकिरहेको अवस्था छ, त्यसैले राजस्व र खर्चको चाहिँ खडेरी छ। बैङ्कहरूमा डिपोजिट एकदम बढिरहेको छ, त्यसको प्राइभेट सेक्टरले त्यो क्रेडिट अपटेक गर्न नसकेर होइन चाहिँ त्यसमा पनि मिसम्याचहरू देखिराखिएको छ। भनेपछि आन्तरिक शिथिलतालाई पनि हामीले चिर्नुपर्नेछ। सो पहिलो भनेको तुरुन्तै तत्कालै सम्बोधन गर्नुपर्ने विषयहरू बाह्य चुनौतीहरू, आन्तरिक चुनौतीहरू भए। दोस्रो, नेपालको इकोनोमिक ग्रोथ, जब्स, रोजगारी, लगानीको माहौल, उद्यमशीलता, अन्टरप्रेनरसिप इत्यादि सबैलाई समेटेर त्यो रूपान्तरणकारी बजेटको तयारी, होइन, इकोनोमिक पोलिसी त्यो हामीले गर्नुपर्नेछ। र त्यसमा हाम्रो अर्थ मन्त्रालयको नेतृत्वमा अब सबै नेपाल सरकारलाई नै हामीले सोझ्याएर त्यतातिर लान्छौँ नै। अर्को 2 महिना असाध्यै व्यस्त हुने नै छ। तेस्रो चाहिँ अब यो पिसमिल टुक्रा टुक्रा काम गरेर भएन। नेपालमा धेरै सिस्टमिक प्रब्लमहरू छन्, अर्थात् प्रणालीगत संरचनात्मक जटिलताहरू, समस्याहरू धेरै छन्, होइन? तपाईँको चाहिँ सहकारीको विषय होला, माइग्रेन्ट वर्कर्सको विषय होला, रियल स्टेटको समस्या होला, यो सबै क्षेत्रगतहरू यो आइसोलेटेड होइन, यो सबै जेलिएको छ हाम्रो सोचमा। सिस्टम नै हामीले कस्तो बनायौँ भने अधिक नियमनको, होइन, ओभर रेगुलेसनको बनाएका छौँ। त्यस्तै तजबिजी अधिकारहरू, नियन्त्रणमुखी तजबिजी अधिकारहरू, डिस्क्रेसनरी पावरहरू हामीले धेरै दिएका छौँ। र त्यो अर्थतन्त्रलाई चलायमान गर्नको लागि, निजी उद्यमलाई आर्थिक वृद्धि, रोजगारीतिर सोझ्याउनको लागि चाहिने इन्सेन्टिभ्सहरू, उत्प्रेरणाहरू पनि पर्भर्टेड छन्, उल्टिरहेका छन्, होइन? त्यसलाई पनि हामीले सच्याउनु छ। त्यसरी यो सिस्टेमिक कुराहरू, इन्सेन्टिभ्सका कुरा, ओभर रेगुलेसनका कुरा, डिस्क्रेसनरी पावरका कुरा, यी सबैलाई चाहिँ हामीले सच्याएर चाहिँ सिस्टम नै सुधार्नुपर्नेछ। ग्रे लिस्टका चुनौतीहरू छन्, होइन? सबै सेक्टरमा चाहिँ केही न केही समस्याहरू तपाईँहरूले देखिरहनु भएको छ। अघि मैले उल्लेख गरेका, नाम लिएका प्रतिवेदनहरूको पनि ती मुठाहरूमा पनि यी समस्यै समस्याको चाङ रहेका छन्। अब चाहिँ हामीले समाधान दिनुपर्छ र नेपाली जनताले त्यो समाधान निकाल्न सक्ने गरी एउटा निर्णायक हैसियत सहित यो सरकार बनाएका छन्। त्यसलाई सम्बोधन गर्नको लागि, त्यसलाई न्याय गर्नको लागि चाहिँ यो सरकार गठन भएको छ। यो पुरानै चाहिँ संस्कृति, पुरानै प्रवृत्ति, पुरानै संस्कारको निरन्तरतामा हामी केही न केही ब्रेक लगाउनको लागि इमान्दार प्रयास गर्नेछौँ र यसको अब यो धेरै लथालिङ्ग भताभुङ्ग भएको सिस्टमलाई सुधार्नको लागि समय लाग्छ। त्यसैले अलिकति धैर्य धारण पनि गर्दै अब आज हाम्रो क्याबिनेट पनि बस्ला र सुशासनको विषयमा, आर्थिक सुधारहरूको विषयमा र गुणस्तरीय पूर्वाधारहरूको विषयमा हाम्रो असाध्यै अर्जेन्ट प्रायोरिटाइजेसन, प्राथमिकीकरण सहित हामी अगाडि जान्छौँ। त्यो सबैलाई एउटा टेकोको रूपमा हाम्रो अन्तर्राष्ट्रिय साख, प्रवासी मुद्दाहरू, त्यसमा पनि हाम्रो चाहिँ एकदमै ध्यान जान्छ। र त्यो सँगसँगै सामाजिक सौहार्दता, यो नेपालको क्षय भइरहेको सामाजिक पुँजी, होइन, लाई पनि यो निर्वाचनले विशिष्ट ढङ्गले चिरेको छ। त्यसलाई पनि हामी सुदृढ बनाउँदै, कन्सोलिडेट गर्दै अगाडि जानुपर्नेछ। अन्तमा हाम्रो बाचापत्रमा हामीले अब धेरै कुरा लेखेका छौँ, तर एक पानाको करार पनि छ त्यहाँ, र त्यो करारमा चाहिँ हामीले 5वटा विषयलाई उल्लेख गरेका थियौँ। पहिलो सुशासन, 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 आर्थिक सुशासन होला, राजनीतिक सुशासन होला, कानुनी सुशासन, तर एउटा ठुलो एउटा युनिभर्समा नै हामीले ट्याकल गर्नुपर्नेछ। त्यसको लागि दर्जनौँ कानुनहरू रिफर्म गर्ने, संस्थागत रिफर्महरूका कुराहरू छन्, त्यसमा पछि यहाँहरूले थाहा पाइहाल्नुहुनेछ। दोस्रो एजेन्डा अब शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच, चाहिँ सामाजिक सुरक्षा जस्तालाई हामीले चाहिँ मध्यम वर्गीय कोणबाट एड्रेस गरेका छौँ। मिडल क्लासको एक्सप्यान्सन, मध्यम वर्गको विस्तार, मध्यम वर्गको सुरक्षाको विषय नम्बर 2 थियो। 3 मा हामीले रोजगारी, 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 अर्थतन्त्रलाई चलायमान गरेर, तर यस्तो खालको इकोनोमिक ग्रोथको प्याटर्न नआओस् जसले जब चाहिँ क्रिएट नगर्ने, जब क्रिएट गर्ने खालको, रोजगारी सिर्जना गर्ने खालको आर्थिक वृद्धिको मोडलमा हामी जानुपर्छ। त्यसलाई हामीले प्राथमिक गरेका छौँ। केही सङ्ख्यात्मक टार्गेटहरू पनि छन्। चौथो कनेक्टिभिटी, सडक सञ्जाल बनेका छन् तर कमसल पूर्वाधार बनेका छन्, असाध्यै दोहन भएको छ, भ्रष्टाचार भएको छ। गुणस्तरीय पूर्वाधार निर्माणमा हाम्रो ध्यान जाने नै छ। डिजिटल कनेक्टिभिटी, घर घरमा भरपर्दो इन्टरनेट सेवा, ऊर्जा कनेक्टिभिटी, हवाई सुरक्षित हवाई यातायात लगायत कनेक्टिभिटीको चाहिँ प्राथमिकता पनि असाध्यै उच्च छ। र पाँचौँमा हामीले प्रवास नै राखेका छौँ, होइन? 3 जनामा 1 जना नेपालीको अहिले फुटहोल्ड बाहिर हुन थाल्यो। त्यसैले यो जनसाङ्ख्यिक रूपले पनि खोक्रिन नदिनको लागि एकपटक
विश्वविद्यालयको पनि सुधारको कार्यक्रमहरू गर्ने र विशेष गरी हामीले चाहिँ नतिजामा, शिक्षकको क्षमतामा र पूर्वाधारमा सुधार गर्ने गरी चाहिँ हामी 1-2 दिनभन्दा त्यसरी काम गर्नेछौँ। र अलिकति हामीले चाहिँ एआईतिर, आइटीतिर अलिकति सानो उमेरबाट नै अलिकति हेल्थमा अनि त्यसपछि यो क्षेत्रहरूमा चाहिँ अलिक सानो उमेरबाट नै लगानी सुरु गर्ने पनि हाम्रो योजना छ।
Incoming call from Navina NND identified by Truecaller.
र हामीले खेलकुदमा पनि अलि सानो उमेरबाट नै करिकुलमसँग जोडेर नै खेलकुद तथा विभिन्न रचनात्मक नयाँ युगसँग मेल खाने खालका जति पनि क्रियाकलापहरू अहिले विश्वव्यापी रूपमा आइरहेको छन्, सबैलाई चाहिँ करिकुलममा जोडेर अगाडि लाने चाहिँ हाम्रो योजना छ।
Incoming call from Navina NND identified by Truecaller.
मन्त्रीज्यू, अब खेलकुद पनि तपाईँकै जिम्मेवारीमा छ होइन?
हजुर हजुर।
अब अहिले पछिल्लो समयमा हेर्ने हो भने खेलकुद क्षेत्रको अवस्था त तपाईँ पनि जानकार नै हुनुहुन्छ होला, एन्फा सस्पेन्ड भएको अवस्था छ। यो खेलकुदलाई चाहिँ सुधार गर्नको लागि चाहिँ तपाईँको योजना, त्यो तपाईँको प्लानिङहरू चाहिँ के कसरी अगाडि बढ्छ?
खेलकुदको पनि हामीले काठमाडौँ महानगरपालिकामा हुँदाखेरि एउटा कार्यक्रम ल्याएका थियौँ, त्यसको रचनात्मक विद्यालय भन्ने। त्यसमा चाहिँ हामीले खेल क्षेत्रमा हेर्दाखेरि चाहिँ अलि सानो उमेरबाट ट्रेनिङहरू, डायटहरूमा काम कम भइरहेको छ। जसरी अहिले नेपालको खेलकुद हामीले क्षेत्र हेऱ्यौँ भने धेरै खेलाडीहरू चाहिँ एपिएफबाट, नेपाल प्रहरी, नेपाल आर्मीबाट आएको देखिन्छ, किनभने उहाँहरूको ट्रेनिङ राम्रो छ, उहाँहरूको डायट राम्रो छ, होइन। तर त्यही डाइट नै हामीले अझ सानो उमेरमा प्रहरी आर्मी जोइन गर्दा त एउटा निश्चित उमेर भइसकेपछि बल्ल जोइन गर्न मिल्छ। त्यो निश्चित उमेर हुँदा त राम्रो ट्रेनिङ पाएर, राम्रो डाइट पाएर अहिले खेल क्षेत्र हेर्दाखेरि सबै प्रहरी र सेनाको हामीले देख्छौँ भने खेलाडीहरू, हामीले त्यही खालको ट्रेनिङ, त्यही खालको डाइट अलि सानो उमेरबाट नै सुरु गऱ्यौँ भने खेल क्षेत्रमा पनि सर्ट टर्म गर्ने समस्या समाधानहरू धेरै छन्, तर लङ टर्म हामीले सोच्ने हो भने चाहिँ सानो उमेरबाट नै प्रपर ट्रेनिङ, प्रपर डाइट हामीले त्यो चाहिँ दिन सक्यौँ भने हामी चाहिँ दीर्घकालीन रूपमा राम्रो खेलाडीहरू उत्पादन गर्न सक्छौँ।
Incoming call from Navina NND identified.
त्यो महानगरको जुन कार्यक्रम थियो त्यो पनि हामी यता रेप्लिकेट गर्न चाहिँ हामी सुरु गर्नेछौँ। नीति निर्माण, कानुन निर्माण त्यसको लागि आजैबाट सुरु पनि हुनेछ। र समग्र खेल र शिक्षा क्षेत्र भनेको एकअर्कालाई कम्प्लिमेन्ट हुने क्षेत्र किन पनि हो भने अहिले हामीले विद्यालयको धेरै हामीले समस्याहरू हेऱ्यौँ भने कति विद्यार्थीहरू चाहिँ मेन्टली कतिजनाले पहिलाभन्दा गाह्रो छ, मेन्टली अगाडि बढ्न पनि गाह्रो छ, हामीलाई हार स्वीकार्नु आजकल गाह्रो भइरहेको छ। खेलले त जित सँगसँगै हार पनि स्वीकार्न सिकाउँछ, होइन। त्यसलाई चाहिँ खेलकुदमा जस्तो अनुशासन सिकिन्छ, जसरी चाहिँ मानसिक र भौतिकगत रूपमा पनि स्वास्थ्य बनाउँछ खेलकुदले, त्यसलाई हामीले शिक्षासँग जोड्दै गर्दाखेरि मानसिक रूपमा, भौतिक रूपमा पनि विद्यार्थीहरू अझ बढी नै त्यो हिसाबले पनि उहाँहरू हेल्दी हुनुहुन्छ। र साथसाथै चाहिँ जुन खेलले हामीले सिकाउने कुराहरू, जित्दाखेरि कसरी हामीले बिहेभ गर्ने, हार्दाखेरि कसरी बिहेभ गर्ने, जित कुन हिसाबले स्वीकार्ने, हार कुन हिसाबले स्वीकार्ने, त्यसलाई पनि हामीले शिक्षासँग जोड्दै जाँदाखेरि चाहिँ दीर्घकालीन रूपमा यो दुईवटा चाहिँ एक अर्कालाई कम्प्लिमेन्ट गर्ने चाहिँ क्षेत्रहरू हो। त्यसले गर्दा चाहिँ हामीले यसलाई चाहिँ फरक मन्त्रालय भन्दा पनि सँगै लानुपर्ने मन्त्रालयको हिसाबमा देखेर नै यसलाई चाहिँ एकै ठाउँमा ल्याउने निर्णय पनि भएको।
मन्त्रीज्यू, अहिले यो सँगसँगै जुन अहिले हाम्रो कानुनहरू बनाउनु पर्ने यद्यपि बाँकी नै रहेको छ, जुन एउटा शिक्षाको एउटा महत्त्वपूर्ण कानुन नै विद्यालय शिक्षा, सङ्घीय शिक्षा ऐन धेरै अघिल्लो वर्ष पनि अघिल्लो उसमा पनि धेरै प्रयास गर्दा गर्दै पनि यसमा आउन सकिएन।
हजुर।
यी र अनि प्राविधिक अनि विश्वविद्यालय यी कानुन बनाउने कुरामा तपाईँको अब कस्तो खालको भूमिका हुनेछ, कसरी अघि बढ्छ?
अबको हामीले नयाँ कानुनहरू कति विधेयकको रूपमा अगाडि आइ पनि सकेको छ, विभिन्न समितिहरूमा छलफल पनि भइसकेको छ। तर अब हामीले नयाँ रूपमा कानुन ल्याउँदाखेरि चाहिँ अहिलेको लागि होइन, अबको 20-25 वर्षको लागि सोचेर कानुन ल्याउनुपर्छ। अझ त्योभन्दा पनि 40-50 वर्षको लागि नै पनि सोचेर कतिपय प्रावधानहरू राख्नुपर्ने हुन्छ। उदाहरणको लागि अब शिक्षा ऐन अहिले हामीले सोच्दै गर्दाखेरि अबको 50 वर्षपछि भनेको त एकदम एआईबाट, आइटीबाट सबैजनाले त्यो बाटोमा गइसक्नु भएको छ।
Incoming call from Navina NND identified by Truecaller.
आजको हाम्रो नेपालको कम्पेरिटिभ एडभान्टेज हामीले हेर्दाखेरि आजभन्दा 20 वर्ष अगाडि त्यस्तो थिएन, तर आज हेर्दाखेरि नेपालको एउटा साधारण विद्यार्थीसँग जुन सूचनाको एक्सेस, इन्फर्मेसनको एक्सेस जुन हुन्छ, त्यो अमेरिकाको एउटा एकदमै हार्वर्ड युनिभर्सिटीको विद्यार्थीसँग जुन इन्फर्मेसनको एक्सेस हुन्छ त्यो नै हाम्रो विद्यार्थीहरूसँग एक्सेस हुने हो। त्यसले गर्दाखेरि हामीले कम्पेरिटिभ एडभान्टेज हेऱ्यौँ भने 20 वर्ष अगाडि र आज हामी लगभग धेरै अगाडि आइसकेका छौँ। हामीले त्यो कम्पेरिटिभ एडभान्टेजलाई सोचेर त्यसलाई मध्यनजर गरेर अब नलेज भनेको अब समस्या हुँदैन, नलेज भनेको सबैको हात हातमा हुन्छ। एआई यति अगाडि बढिसकेको छ, इन्फर्मेसन सबैतिर छ। अब त्यो इन्फर्मेसनलाई भन्दा पनि कसरी सिकाउने, विद्यार्थीसँगको त्यो कनेक्सन कसरी गराउने खालको अब चाहिँ पछिको कुरा हामीले सोचेर चाहिँ अहिलेको कानुन बनाउनु पर्ने हुन्छ। अहिलेको कानुन आउँदाखेरि हामीले त्यत्रो पछिको सोचेर बनाएको छैन। अहिलेको हल्का समस्याहरू जे छ त्यसलाई समाधान गर्दै अगाडि बढेको छ, तर 50 वर्षपछिको कुरा चाहिँ हामीले सोचेको छैनौँ। म विद्यार्थी हुँदाखेरि मैले एउटा पढेको कुरा मलाई याद छ, हेल्थ एन्ड पपुलेसन भन्ने सब्जेक्ट थियो। त्यसमा चाहिँ 2001 को सेन्सस हामीलाई पढाउँथ्यो र नेपालको सबैभन्दा ठुलो समस्या के हो भन्दा पपुलेसन ग्रोथ भनेर पढाउँथ्यो हैन। अनि त्यसपछि पपुलेसन ग्रोथ 2 करोड 32 लाख नेपालको पपुलेसन छ, अबको 20 वर्षमा त यो पपुलेसन यति धेरै हुन्छ कि नेपाललाई सबैभन्दा कठिन त्यो हुन्छ भनेर हामीलाई पढाएको थियो। तर अहिले हेर्दा त त्यो समस्या नै छैन हैन। यो अहिलेको वर्ल्ड यस्तो अगाडि बढिसकेको छ कि आज देखेको समस्याहरू 20 वर्षपछि त्यो समस्या देखिँदैन, 20 वर्ष अगाडि देखेको समस्या आज त्यो समस्या देखिँदैन। त्यसले गर्दा चाहिँ हामीले एकदमै लङ टर्म सोचेर, दीर्घकालीन रूपमा सोचेर अहिलेको एआई र आइटीलाई पनि इन्क्लुड गरेर अहिलेको शिक्षा ऐन जुन चाहिँ पाइपलाइनमा छ त्यसलाई अझ अलिकति सुधार गरेर चाहिँ अगाडि ल्याउनुपर्छ।
अध्यक्षज्यू, यो राखेप र परिषद र विभिन्न खेल सङ्घहरू बिचमा जुन खालको एउटा टकराव देखिरहेको अवस्था पनि छ होइन, त्यसमा चाहिँ अब सुधारको लागि तपाईँको योजनाहरू के छ?
सबैतिर राजनीतिकरण बन्द गरिनुपर्छ पहिलो कुरा। खेलकुद र शिक्षा क्षेत्रमा मात्र होइन, राष्ट्र स्वतन्त्र पार्टी सरकारमा आउँदै गर्दाखेरि पेसागत रूपमा जहाँ जहाँ पनि राजनीतिकरण भएर चाहिँ काम गर्न अगाडि भएको छ त्यो राजनीतिकरणलाई सुरुमा रोक्नुपर्छ।